पञ्चमोध्याय 5 अध्याय सुरु हुन गइरहेको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहँदा भए। सती देवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा पनि कहिसके। अब के सुन्नको इच्छा छ भन, म भन्छु भनी कुमारले आज्ञा गर्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, कुमारजी, त्रिपुरासुरले कस्तो तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, यो सब मलाई आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनीश्वर, अघि जब विष्णुले हिरण्यक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो, यस्ता कामदेव नहुँदा राति भइथिन् रति जस्तो कामदेव नहुँदा रति भइथिन् उस्तै त्यो दैत्यको राज मयलाई खेद भयो र उसले तारकासुर विद्युत प्रभु नाउँ गरेका आफ्ना दुईजना साथीलाई साथमा लिई अघोर तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य पौष माघका जाडोमा हिमालयमा गई बस्दथे। जेठ वैशाखको घाममा पञ्च अग्नि तापी तपस्या गर्दथे। चिसा दिन चाहिँ हिउँमा गइकनले तपस्या गर्ने, घामका दिन चाहिँ आगो बालिकन तपस्या गर्ने गर्यो भने। वर्षाकालमा बिना छप्परको चौरमा बसी तपस्या गर्दथे। पानी पर्ने बेला चाहिँ बिना उमा बाहिर चौर बसी तपस्या गर्यो भने गर्दा दुई दिव्य 10,000 वर्ष बित्यो। ती दैत्यका शरीरमा केवल छाला र हाड मात्र बाँकी रह्यो। तब तिनीहरूको तपस्यादेखि ब्रह्माजी खुसी भई दर्शन दिई भन्न लाग्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानव वीर हो, म तिमीहरूको तपस्यादेखि प्रसन्न भएँ, खुसी भएँ। तिमीहरूका मनमा जे इच्छा छ वर माग, म दिन्छु। यति ब्रह्माले भन्नुभयो र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी हजुर, यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अभय तत्त्व वरदान दिनुहोस्, हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि मैले विमानका सामने जो सुन्दर तीन पुर बनाउनेछु, त्यसमा देवता र मनुष्यको गति नहोस्, कस्तै रीतसँग हाम्रो मृत्यु नहोस्, जस्ता प्रकारले हामी ठुला बलवान पराक्रमी हौँ उस्तै वरदान दिनुहोस्। यस्तो तरहले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, यस्तो अवध्य वरदान त म दिन सक्दिन। मृत्युको अवकाश राखी कुनै अर्को वरदान माग दिन्छु, यसमा अन्यथा नमान। यस्तो तरहले ब्रह्माजीको वचन सुनि मय दैत्य फेरि भन्दछन्, हे प्रभु, मैले बिन्ती गरे जति कुरा सबै पाऊँ, ती मैले बनाएका पुर तिनैवटा एक ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको आधा निमेष भरलाई मात्र मिलन हुनेछ। त्यस आधा निमेष भित्रमा जसले एक बाणले ती तिनै पुरलाई नाश गर्ला त्यही वीर मलाई मार्नमा समर्थ हवस्। यस्ता तरहले त्यस मय नाम दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस दानवले पनि जगत नाश गर्नका निमित्त आदि कल्पना तीन पुरुष रचना गर्दो भयो। ती तीन पर मध्यमा पहिले पुर फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा सुमेरु पर्वत श्रृङ्गा जस्तै देखिन लागे। चन्द्रमाको किरण लाग्नाले अति शीतल भएका ठाउँ ठाउँमा आँखी झ्यालहरू भएका घरको अटालीहरू पनि अति उचाइ उचा आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छापेको ठाउँ ठाउँमा सुवर्ण मढेको सुन्दर दारहरू पनि तयार गरियो। मोती परवाल मणिहरू ठाउँ ठाउँमा राखिएको बिजुलीको सामान रत्नको प्रकार चौतर्फी फैलिएको चित्र विचित्र हिरा मोतीहरूले जडेको वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभित भएको घरमा पङ्क्तिहरू पनि रत्न समूहले जडाउ भई शोभायमान भएको मार्गहरू पनि श्रृङ्गारी अति राम्रा तयार गराएको तीन विमान रूप।
पुर शोभामा युक्त भएको र हजारौं बगैँचा बनाई बिरुवाहरूमा पनि राष्ट्राछ ऋतुका फलहरू लागेका र फूल फलेका उत्पन्न गरायो। तलाउ पनि हजारौं किसिमका कमलका फूल फुली शोभायमान भएको तयार गराउँदो भयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूले घर तयार भयो र फेरि नाना किसिमका मयूर आदि सुन्दर उत्तम पंक्षीहरूले संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका पयोधर दूधका गोलाकार घेरामा अर्धचन्द्रकार घाउ लागेका कलश कुच भएका वारुणी मदिराले ताल नयन भइरहेका लज्जाले ईषत् हास्य गर्ने जसले नेत्र खुलिएका छन् त्यस्ता सुन्दरी श्रीको व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यस्ता ती तीन पुरमा फलामको जो पुर बनाएको थियो त्यो तार काम्य नाम दैत्यलाई मयले दिँदा को फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युतम नाम दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजा मयले आफूलाई भनी लियो। तब ती त्रिपुर दैत्यपति मन्त्रीवर्गहरूले शोभायमान भई सम्पूर्ण आफ्ना शत्रुहरूका सेनालाई जितिकन ब्रह्माण्डवर्ग मृतवर्गले सहित भई ती स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रही तीन लोकको आनन्दलाई प्राप्त गर्न लागे। ती दैत्यले सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जिती तिनका बगैँचाको वृक्ष बिरुवाहरू उखेलाई आफ्नो बगैँचामा ल्याए। यस्ता तरहले तिनीहरूले देवताहरूलाई दुःख दिँदा धेरै काल व्यतीत भयो। तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भई ब्रह्माजीका समीपमा गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्दा भए। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवतागण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। हामीहरूले तिनको नाश गर्न सक्दैनौँ। तस्मात् हामीलाई श्री महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रो गति छन्। उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूकन नाश गर्दैछन्। यस्ता तरहले ब्रह्माजीको आज्ञा सुनि ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि आदि सकल देवता ब्रह्माजीलाई कैलाशमा गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमाल, हे अमित पराक्रमी, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान भएका उत्तर जटाधारी हे चन्द्रेश्वर, हे त्रिलोकेदेव, हे पिनाकपणी, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्णधार भएको बञ्चरो धारण गर्ने, त्रिशूल लिने, नदीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा सम्पन्न भई वरदान दिने यसका मालिक हिमालचलमा बस्ने कैलाशवासी यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। शिवरक्तिहरूले ध्यान गरिएका सदा सर्वदा कर्ममा रहने शिवरूपी जो वज्र जो सो धारण गर्ने, भक्तलाई वरदान दिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने, जगतको धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन पर परात्मा परमेश्वर इन्द्र अग्नि ब्रह्मादि देवताकन पनि पालन र सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म रूप कमल स्वरूप धारण गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि पर परात्मा रूप शंकर कन सहस्र नमस्कार छ। सम्पूर्ण पृथ्वीकन धारण गर्ने यज्ञ रूप यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, अग्नि, जल, प्रकाश यिनलाई रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने, पूषाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे बम्पुष्मान, हे महादेव, सकल जगतको सृष्टि संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूकन पनि उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार छ। सदा मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्कन नाश गर्ने, मोह छुट्याउने, अज्ञान ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप प्रदान दिने, धरेन्द्र पुत्रीका भर्ता, कुमारका पिता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे भीमेश्वर, हे वरदानेश्वर, हे परमात्मा, संसारलाई उत्पन्न गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे चण्डीश्वर, हे योगेश्वर, हे सर्वेश्वर, हे रुद्रे, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटी कोटी नमस्कार छ। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताहरूले स्तुतिदेखि प्रसन्न भई श्री महादेव आज्ञा गर्नुभयो, हे देवता हो, मसँग जो वर माग्छौ माग, सम्पूर्ण कुरा दिनेछु। लोकमा मैले नदिने कुरा केही छैन। श्री महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरदानले उत्पन्न भएका मय आदि नाम गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूकन पनि लुटी लगे। सम्पूर्ण वन उपवनको उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचाहरू नष्ट गराइदिए। सबै देवतालाई नाश गर भन्दै हामीलाई ठूलो दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्नलाई ब्रह्माले पनि सामर्थ्य छैन, विष्णु पनि सामर्थ्य छैन। हे भगवान, जस्ता रीतले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गरेकाले श्री महादेवले प्रसन्न भई देवताहरूकन यस्तो आज्ञा गर्नुभयो, हे देवतागण हो, तपाईहरूले मेरो 11 धारण गरी रुद्र तेजोबम रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजको सहस्रको एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर तेजकन धारण गर्न ताके हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रा उपर प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि मय दैत्यहरूकन जित्न सक्दैनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारी बक्सियोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिनका तिनै पुरको आधा निमेषसम्मलाई सम्मिलन हुनेछन्। त्यस आधा निमेष भित्रमा एक बाणले त्यो तीन पुर भस्म होला, तब तिनीहरूको मृत्यु होला, अन्यथा तिनीहरूको मरण सम्भव छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैनौँ। हे प्रभु, हामी उपर प्रसन्न हुनुहोस्, यस त्रिपुरासुरको नष्ट गरिदिनुहोस्। यस्ता प्रकारले स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी श्री महादेवबाट आज्ञा भयो, हे देवगण हो, यदि यस्तो महादुर्भेद्य त्रिपुर छ भने म एक बाणले तिनको तिनै पुर भस्म गरिदिउँला। दानवादी वीरले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई थाम्न सक्ने हिमालय पर्वतसम्म एउटा रथ तयार गर्नुहोस्। महादेवको यस्तो वचन सुनि सकल देवतागण हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भई आफ्ना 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 आश्रममा जाँदा भए। तब श्री महादेवको निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय एउटा रथ तयार गराए। यस रथको दक्षिण चक्र पाङ्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए। दक्षिण चक्रमा द्वादश सूर्य भूषण बनाए। उत्तर चक्रमा षोडश कला 27 नक्षत्र भूषण गराई। ऋतु पनि रथका दाहिना बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाए। पंखा अन्ट्याउने अड्याउने दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयचल दुवै पर्वतलाई दुई पाङ्राको चुकुल गराए। अयन संवत्सर रथको वेग भए। चार समुद्र रथका चार कुण्डलिका भए। सम्पूर्ण गन्धादि तीर्थहरू उत्तम वस्त्र भूषणहरू लगाएर श्री रूप भई हातमा चौर लिई रथमा रहे। रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मा स्वरूप अङ्को ओकारको कोर्रा बन्यो। विन्ध्याचल पर्वतको छत्र निरूपण गरे। मन्दराचललाई त्यसका पारदण्ड बनाए। सुमेरु पर्वतको धुन बनाए, धनु बनाए। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवी घष्टा भइन्। साक्षात् विष्णु अग्नि बाणको टुप्पा भए। चार देवहरू रथका चार घोडाहरू भए। तारका गणहरू घोडाका गहना भए। जति जति यो ब्रह्माण्डमा जीवित छन् सब रथका अवशय भए। यस्ता प्रकारले यो धनु बाणको सहित भएको रथ तयार भएपछि भगवान शंकर आई पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। श्री महादेव इन्द्र आदि पार्षदहरू नन्दा भए, शङ्कु भए, कर्ण भए, चण्डेश्वर भए, गोणेश्वर भए, योगाक्षे भए र सबले त्रिशूल पट्टिस हातमा लिएका छँदा अनेक तरहका शङ्ख भेरी मृदङ्ग बजाउँदै श्री महादेवका उपर अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदा भए। श्री महादेवका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए र श्री महादेवले देवताहरू मोह भएको जानी आफ्नो तेज खिची केही शान्त गर्नुभयो। तब देवताहरूले रुद्रगणको तेज सहन गर्नलाई किचित समर्थ भए। त्यसपछि हे मुनि श्रेष्ठ, त्यो कुरा थाहा पाई उसै बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे, श्री महादेवले देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लाग्नुभयो। अब तिमीहरू आफ्ना बचाउको उपाय गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारले नारदजीको वचन सुनि यसले आफ्ना साथी तारकाक्ष र विद्युतमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभयो, कुरो सुनाउँदो भयो। तब दैत्यमा श्रेष्ठ तारकले भन्यो कि हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थले बाध्य छन्। यो त्रिपुर भेदन गर्न कसैको सामर्थ्य छैन। सम्पूर्ण देवता किन्नर गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ। शत्रुलाई जित्नका निमित्त साम दाम दण्ड र भेद आदि अनेक तरहका नीति छन्। जित्न इच्छा गर्ने वली शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्तो राजा तारकाको वचन सुनि विद्युतमाली भन्छन्, हे राजन, बलहीन देवता हामीसँग कुनै प्रकारले पनि अमर समर गर्न सक्दैनन्। जो मृद भई युद्ध गर्न आउला त्यो अवश्य क्षयमा प्राप्त होला। यसमा चिन्ता के को छ? हामी सब लडौँला र ती सम्पूर्ण देवतालाई जिती तपाईले तीन लोकको इन्द्रपदको समेत भोग गर्नुहोला र अघिको हिरण्याक्ष हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गर्नुहोला। यस्ता प्रकारको विद्युतमालीको वचन सुनि मयले भन्यो, हे दानव वीर हो, अब हाम्रो नाशको बखत भएछ भनी बारम्बार शिर कम्प गराउँदै फेरि पनि भन्यो, जो शत्रु बलियो होस् अथवा हीन बल होस्, उससँग हामीले सामदाम दण्ड भेदको उपाय गर्नु उचित छ। यो सम्पूर्ण जगतका मालिक ईश्वर श्री महादेव हुन्। उनै हाम्रा देवता र हामीहरूका स्रष्टा पनि हुन्। यदि आज हामीलाई मार्न स्वयं उनै आउँछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवको शरण परी प्रणाम गरौँ। यही मेरो सहमति छ। यदि अब हामी कठोरता आधारण गरी महादेवका अगाडि गई युद्ध गरौँला ता अवश्य हामीहरू उनका दृष्टिपातले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भए जसका शरणमा जान्छन्। आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने अब हाम्रो के गति हुन्छ? जो क्षण मात्रमा सकल जगतको सृष्टि संहार गर्न समर्थ छन्, जो मुक्ति र मुक्तिका दाता सकल जगतको कारण छन्, जस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ, जसले प्रभावले तिमीहरूले यति समयसम्म भोग गर्यौ? त्यस कारणले हे दानव वीर हो, तिमीहरू सबै अब कालको प्रेरित भई युद्ध गर्न भनी उस्कन्छौ। यस्ता प्रकारले मय दानवको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण स्वरूप भई भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, ऐश्वर्य भोग समाप्त भयो। तब संग्राममा अघि नसरी नपुंसक झैँ ती देवताका शरण जानुभन्दा संग्राममा लडी मोक्ष हुनुमा उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यौ भने श्री महादेवका प्रथम गणका अधिपति होला। शरणमा गयौ भने पनि देवताका हितका निमित्त श्री महादेव तिमीहरूलाई नमारी छोड्नुहुने छैन। फेरि यस्ता ठूला दानवको राजा भइकन पनि कायरता किन गर्दछौ? यदि लड्दा कदाचित जित्यौ भने तीन लोकको राज्य पनि त भोग गरौला। यस्ता प्रकारले नारद ऋषिको वचन सुनि तारकासुर विद्युतमाली दैत्यहरू आयुषहीन भएका हुनाले परि हे महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुतै उत्तम हो भन्न लागे। तिनको वचन सुनि मयले हामीहरूको श्री नष्ट हुने बखत भएछ भन्ने जानी नारदजीबाट आज्ञा भएको बहुतै श्रेय छ भन्यो। तब नारदजी पनि बृहतै प्रसन्न भई सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गराई महादेव भएका ठाउँमा गए। ती दैत्यहरू पनि युद्ध गर्नलाई तत्पर भई युद्धको लालसा गरी अनेक तरहको शस्त्र अस्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष, विद्युत माली आदि दैत्यका राजाहरू पनि युद्ध गर्न निश्चय गरी मय राजाका अगाडि आई अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवहरूले सेनाहरू पनि दानवलाई भए दाएक देखि ऊ रथ आयो, रथको ध्वजा देखियो जस्तै वाक्य परस्परमा भन्न लागे र मय सोललाई त्याग गरी कुमति गरी नाना तरहका शस्त्र अस्त्र लिई युद्ध गर्ने निश्चय गरी जस्तै पशु अग्निको समीप जान्छ त्यस्तै ती कालचोदित त्रिपुरवासी दैत्यहरू शिव रथ कहिले आइपुग्छ भनी हेर्न लागे। हे मुनीश्वर, यस्ता पश्चिम सागरका शिरोभागमा रहेका अनेक प्रकारका पताकादिले शोभित सुमेरु पर्वत सदृश्य त्रिपुरलाई देखि नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। चण्डेश्वर पनि बडा दीप्तिमान कुठार लिएका छँदा प्रचण्ड मुख बाई प्रथमादि गणका अगाडि उपस्थित भई देदीप्यमान त्रिशूल हातमा लिई शिव तुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई अनका परामर्श भागमा खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण वज्र, त्रिशूल, गदा, परिध लिई युद्धका निमित्त आए भए। दैत्यगण पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्की शिव गणहरूसँग अति क्रोध गरी युद्ध गर्न लागे। तब श्री महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखि हास्य गर्दै ठुलो सिंहनाद गर युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले 10 बाण छोडी विद्युत प्रभलाई भेदन गर्दा त्यसले लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि केही गर्न सकेनन्। भृङ्गी र रिटीले विद्युत प्रभाका पृष्ठ देशमा प्रहार गरे। उनले पनि पूर्ण अहंकारले भृकुटी र रिटीलाई प्रहार गर्यो। त्यसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायमान भए। तब त्यस दैत्यराजले तिनीहरूलाई जित्यो। तब गणनायक गणेशको काँधमा 1000 बाण छोडी भेद गरी फेरि 10 बाण छोड्यो। गणेशले गणेशको मर्म मर्ममा घाउ गराई वेदना गरायो। तब गणेशजीले अति क्रोध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी जस्तै मत्ताहा हात्तीले कमलको फूल सुँडले बेरी तलाउबाट उखेली फ्याँक्दछ त्यस्तै प्रकारले विद्युत प्रभाको शिर पनि उखेली फ्याँकिदिनुभयो। त्यो शिरबाट उखालिएको शिर यस्तो शोभामा प्राप्त भयो जसले सरोवरबाट निकालिएको हात्तीको दाँतमा अट्केको कमलको फूल शोभा पाउँछ। त्यो देखि भृङ्गीले नाना तरहले गान गरे। त्यो देखि नेभि नामा र बलनाश दुईटा दानववीर क्रोधले युक्त भई आएर बाण छोडी गणेशलाई मर्म मर्ममा घाउ गराउन लागे। शङ्कुकर्णले तिनीहरूलाई बगैँचामा बीचैमा रोकी तिनको ध्वजा, रथ, सारथी, घोडा सब काटी विरथी गराए। ती दुईजनाले फेरि अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकका मर्म मर्ममा हजारौं बाण हानी घाउ गराए। गणेश्वरले पनि क्रोधले लाल लाल आँखा गरी भयंकर मुखले प्रहार गरी मुसलले प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याई दिनुभयो। तहाँ उपरान्त ठुला ठुला त्रिपुरवासी दैत्यहरू क्रोध भई बराबर समूहका समूह भई निस्केर नाना तरहका चक्र, वज्र, त्रिशूल, कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएर जस्तै उन्मत्त केशरी मृगहरूलाई भर्काउँछौ त्यस्ता गरी दानव दैत्यको सैन्यलाई भर्काई बारम्बार छिन्न भिन्न गरी मर्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गोडा छैनन्। यस्तै रीतले नाना किसिमका हुन लागे र रगतको नदी बहेझैँ भयो। वायुको वेग लाग्नाले छिन्न भिन्न भएका समान र वज्रको तोड लागि पूर्ण चूर्ण भएका पर्वतहरूका शिखर झैँ गिद्ध सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। तब नेवी नामा र बल नामा दैत्यहरू शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने। तब अधि क्रोध गरी तारका नामका दैत्य आफू पुरदेखि निस्की गणनायक माथि झम्टो र अनेक तरहसँग बाण वृष्टि गर्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यको शिरमा वज्र प्रहार गरी सिंहनाद गरे। त्यो दैत्यले पनि रिसले भूमिमा उठी चक्रले प्रहार गर्यो। गणेश र शङ्कुकर्णको पनि आफ्नो वेदना हुने गरी मुटकीले दैत्यलाई हाने। शङ्कुकर्णले मुटकी खाएपछि त्यो दैत्य मूर्छा भई भूमिमा गिरी श्रेष्ठ आयलाई त्याग्दो भयो र मुटकीको वेदना सहन नसकी मृत्यु प्राप्त भयो। यस्ता प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भवनमा लगी सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाई मयले भन्यो कि मेरा घरमा अमृतको कुण्ड छ, त्यसमा दैत्यहरूलाई लगी डुबाऊ। ती दैत्यहरूले प्रसन्न भई अमृतमा डुबाई दैत्यपति तारकासुरलाई जिउँदाई मरेका दैत्यहरूलाई पनि बचाइदिन भनी प्रसन्नताले मयलाई शिर निहुराई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले संग्राम भूमिमा आयो र ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई श्री महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, हे महादेव, त्यो दैत्य अघि मारेको थियो, अहिले फेरि बाँचेर आयो। मयको घरमा अमृत छ, अमृतले गरी मयले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि त्यसको अमृत बाँकी रह्यो भने त्यो यसै गरी मरेका दानवहरूलाई बराबर जिउताउनेछ। यस कारणले बाण प्रहार गरेर पहिले अमृत सोसी लिनुपर्छ। यस्ता प्रकारको वचन सुनि श्री महादेव बाण प्रहार गरी अमृतलाई सोसी लिनुभयो र फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब नारायणी शर ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूसँगको लडाईँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस्, तब ती शत्रुहरू नाश होलान्। ती तीन पुर अब आधा निमेषलाई एकन्न भई फेरि अलग हुनेछन्। जोडिएका पुर अलग भएपछि फेरि जोडे केही पनि हुने छैन। भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गरी त्यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारले ब्रह्माको वचन सुनि महादेवले त्यो उग्र बाण धनुमा चढाई धनुलाई तल माथि झुकाउनु भयो। त्यस बेला दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त ती तीन पुर जोडिएका थिए। त्यसै बखत श्री महादेवले आफ्नो योग बलले तिनलाई निश्चल गराइदिनुभयो र सारा जगत निश्चल भइगयो। वहाँपछि ते जसका अग्र भागमा अग्नि शोभ स्थित थियो त्यो नारायण रूपी बाण प्रहार गर्नुभयो र त्यस त्रिपुरका घरहरूका चौतर्फी आगो लागि दग्ध हुन लाग्यो। तब महादेवले नन्दीलाई डाकी अर्याउनुभयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मय मेरो भक्त हो, त्यसलाई दग्न नगराउनु। महादेवले यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योग बलले वायुरूप भई बाणभन्दा पनि चाँडै गई नन्दीले मयका घरमा प्रवेश गरे। वहाँ गई मय नाम दानवलाई शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको देखि नन्दीले त्यसलाई भने, तिमीलाई अग्निले जलाउने छैन। मयले ती गणराजलाई पनि नमस्कार गर्यो। त्यसै बेला अग्नि पनि त्यहाँ आइपुगे। अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब तिमी यहाँबाट निस्किए जाऊ। मयले हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई तल काल पातालमा गयो। नन्दीले फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरे। वहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको घर सबै नष्ट भई अनेक दानवहरूले रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र सुकेका, याल विमान अष्टालीमा रहेका, पहेँला र उच्चा स्तन भएका, मदले विह्वल नेत्र भएका, आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणका आगोले भयभीत भई घर घरमा यत्रतत्र दौडन लागेका देखिन थाले। कोही आफ्ना पतिलाई अङ्कमाल गर्न थाले। कोही दानव आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवका भक्तिले हीन सम्पूर्ण भूषणहरूले हीन देख्नामा पर्वताकार दैत्यहरू सागरमा बराबर खस्न लागे। जो दैत्य स्त्री पुरुषहरू आकुल भई समुद्रमा खस्थे तिनलाई अनेक तरहका जल जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा परेको देखि विलाप गर्दै कति श्रीहरू अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन थाले। यस्ता प्रकारसँग विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर चढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारलाई प्राप्त गरेर शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गर्नुभयो यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले त्रिपुरासुर दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति नाश गर्न सदा स्थिर रहने यस्ता तपाईलाई नमस्कार छ। यो सुनेर महादेवले देवताहरूलाई आज्ञा भयो, हे देवता हो, तपाईलाई मैले सदा अपुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मार्नाले तपाईहरूको अभिलाषा पूर्ण भयो। अब प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जानुहोस्। यस्तो महादेवको आज्ञा भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश पर्वत जानुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसकेको त्रिपुर दाह मैले वर्णन गरे। जो शिव भक्त मनुष्य प्रसन्नता साथ पवित्र भई यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा बास पाउला। इति श्री षष्कण्ड पुराण केदारखण्डे माघमाहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम्।